महाशाखाका प्रमुखज्यू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीज्यूहरू, गैर आवासीय नेपाली सङ्घका मेरा अग्रज तथा समकालीन मित्रहरू, नमस्ते। सर्वप्रथम यो मिटिङ अलिक छोटो सूचना भएको र म गत हप्ता मात्रै बेलायत फर्केको हुनाले भौतिक रूपमा उपस्थित हुन नसकेको म क्षमा प्रार्थी छु र मन्त्रालयलाई यो प्रविधि मार्फत भए पनि जोडिने मौका दिनुभएकोमा मन्त्रालयप्रति आभार व्यक्त गर्न चाहन्छु। मन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, आजभन्दा ठ्याक्कै 20 दिन पहिला मन्त्रीज्यूलाई हामीले भेट्दाखेरि उहाँले एउटा प्रतिबद्धता गर्नुभएको थियो, गैर आवासीय नेपाली सम्बन्धी ऐन एक महिनाभित्र चाहिँ हामी तयार पारेर संसदमा पुर्याउँछौँ भनेर। यही प्रतिबद्धता स्वरूप हामीले हिजो मात्रै गैर आवासीय नेपाली सम्बन्धी ऐन मन्त्रालयले ड्राफ्ट गरेको हामीले प्राप्त गऱ्यौँ र त्यसलाई सरसर्ती हेरेर त्यसको केही धारणा म व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, यहाँलाई थाहा छँदैछ, हाम्रो 23 वर्षको यात्रा एकपटकको नेपाली सधैँको नेपाली भन्ने अभियान अझै अधुरो नै रहेको छ। 3 सालमा संस्था स्थापना हुँदादेखि हामीले यो कुरा उठाउँदै आयौँ। 7 वर्षपछि मात्र यो गैर आवासीय नेपाली सम्बन्धी ऐन आयो। कानुन कोर्न हामीलाई चाहिँ अर्को 2 वर्ष चाहिँ कुर्नु पर्यो। 2015मा गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरे पनि त्यो नागरिकता लिने व्यवस्था गर्नको लागि हामीले 7 वर्ष गर्नु पर्यो र हामीले 2022मा नागरिकता लियौँ। तर पनि आजको दिनसम्म पनि यसको अधिकार चाहिँ प्रष्ट चाहिँ भएको चाहिँ छैन। अब हामी आशावादी के छौँ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा छ। चुनावको बाचापत्र यस पार्टीका अध्यक्षज्यूले संसदमा दिनुभएको अभिव्यक्ति एकपटकको नेपाली सधैँको नेपालीको बाचा पुरा गर्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यसबाट हामी यो लामो यो अपुरो रहेको चाहिँ हाम्रो अभियान चाहिँ यस कार्यकालमै सफल हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। र मन्त्रीज्यूलाई के स्मरण गर्न चाहौँ भने वास्तवमै गैर आवासीय नेपाली नागरिकता भनेको एक प्रकारको नागरिकता नै हो। हाम्रो संविधानको धारा 14ले व्यवस्था गरेको, जसरी वंशजको अङ्गीकृत नागरिकता जस्तै एक प्रकारको नागरिकतै हो। र हामीले बुझेको र हामीलाई बुझाइएको के हो भने संविधानले प्रदान गरेको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भनेको साबिकका नेपाली नागरिकले पाउने अधिकार माइनस राजनीतिक अधिकार हो। हामी नागरिकै हौँ भन्ने यो संविधानले कल्पना गरेको हामीले चाहिँ बुझ्छौँ। र यो ऐनले, यो हामीले संविधानले को धारा 14ले परिकल्पना गरे गैर आवासीय नेपाली नागरिकताको मात्रै सम्बोधन चाहिँ गर्दैन। विदेशमा बस्ने आठै प्रकारका गैर आवासीय नेपालीहरूलाई पनि यो ऐनले सम्बोधन गर्ने यही एउटा मात्रै ऐन हो। यसमा विदेशमा बस्ने नेपाली नागरिक पनि, जो अस्थायी बसोबास भएका, थायी बसोबास भएका, दोहोरो नागरिकता लिएका पनि, दोहोरो नागरिकता विदेशी नागरिकता लिएका पनि, फेरि हामी दुई खालका गैर आवासीय नेपाली छौँ। त्यो देशले गएर दोहोरो नागरिकता मान्ने देशहरू र त्यो देशले दोहोरो नागरिकता नमान्ने देशहरू, 5 पुस्ता पहिला गएका यो नेपाली उत्पत्ति भएका व्यक्तिहरू पनि छौँ। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी नागरिकहरू हुनुहुन्छ, नेपालमै बस्ने पनि र नेपाल बाहिर बस्ने पनि आदि थोरै सङ्ख्यामा पनि हामी धर्मपुत्र धर्मपुत्रीको रूपमा बाहिर रहेका नेपालीहरू छौँ। एक गोर्खाहरूको पनि कुरो छ। त्यसो यही ऐनमा चाहिँ सबै खालका गैर आवासीय नेपालीहरूको अधिकार चाहिँ सुनिश्चित होस् भन्ने हामी चाहन्छौँ। मैले सरसर्ती हेर्दाखेरि यसलाई धेरै नेगेटिभली नलिनु होला, सरहरूले दुःख गरेर छोटो छोटो समयमा यो ड्राफ्ट गर्नुभएको चाहिँ छ। मैले यसका केही प्रमाणहरू यहाँ पेस गर्नेछु। हामीलाई लागेको कुरा के छ भने यो प्रस्तावित ऐन संविधानको अवधारणा, त्यो भनेको हामी एक प्रकारका गैर आवासीय नेपाली नै हौँ, एक प्रकारका नागरिकै हौँ भन्ने जुन अवधारणा छ त्योसँग मेल खाए जस्तो हामीलाई लागेन। यो गैर आवासीय यसलाई चाहिँ एक किसिमको परिचय पत्रको रूपमा चाहिँ लिएको छ। गैर आवासीय नेपाली नागरिकलाई परिचय पत्रधारी र यो नेपाली उत्पत्तिको व्यक्तिहरूको सरह लगभग त्यही खालको चाहिँ अधिकार दिएको हामीले पायौँ। र हामीले 2077मा कानुन आयोगले प्रस्तुत गरेको मस्यौदासँग पनि एक किसिमले कम्पेयर गरेर हेरौँ। मैले केही उदाहरण एकछिन दिनेछु। त्योभन्दा पनि यो ऐन अलिकति पश्यगामी हो कि जस्तो चाहिँ हामीलाई लागिराखेको छ। यो वर्ड अलिकति नेगेटिभ सेन्समा आयो भने म क्षमा प्रार्थी छु। र अहिले नेपाल सरकार देश एकतिर हिँडिरहेछ र यो ऐनको जुन अहिले प्रस्ताव भएर आएको उल्टोतिर हिँडे हो कि जस्तो हामीलाई लाग्यो।
यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको बाचा पत्रसँग त मैले जानेन।
डाक्टर साहब, मैले इन्टरभेन्सन गरेँ। डाक्टर साहब, मैले सुन्नुहुन्छ मेरो कतै कता कतै सुनिन्छ यसो होइन। मैले यसमा धेरै ब्रड थियोरिटिकल भन्दा पनि ठ्याक ठ्याक फिडब्याक आओस् भनेको कि यो मैले डाक्टर साहब लगायत मैले सम्पूर्ण आज उपस्थित साथीहरूलाई म अलिकति एउटा भन्नै पर्यो।
होइन, म आउँछु, म आउँछु, म आउँछु ठ्याक्कै मन्त्रीज्यू।
एक त समयको अभाव छ, दोस्रो कुरा चाहिँ अल्टिमेटली कानुन सरकारले बनाउँदैन, संसदले बनाउँछ है। त्यसले गर्दाखेरि हामीले त्यो फ्रेमवर्क नबिर्स्यौँ, ड्राफ्ट मात्रै हो। त्यो पनि मैले यहाँ पहिलो ड्राफ्ट भनेर लेख्नै लगाएको हिजो त त्यो उसमा छाप्नै लगाएको छु। फेरि यसैलाई अन्तिम मान्नुहुन्छ भन्ने डर लागेर मलाई त्यो कसैले फेरि सरकारले चाहिँ यस्तो पश्चगामी बनायो भनेर फेरि मिडियाभरि हुन्छ भनेर मैले त्यो वाटरमार्क चाहिँ रखाउनु है। यहाँ त मान्छेले बुझ्दा यो डेमोक्रेसी काम कसरी गर्छ भनेर पनि बुझाउनु पर्ने देश हो भनेको छु। त्यसले गर्दाखेरि बेसिक फर्स्ट ड्राफ्ट हो, स्पेसिफिक फिडब्याकमा जाउँ, सैद्धान्तिक कुरामा आज नजाउँ, किनभने सैद्धान्तिक कुरामा I think there is a broad consensus के मैले बुझेकोमा चाहिँ।
हस्, हस् मन्त्रीज्यू, म
त्यसले गर्दा ठ्याक्कै फिडब्याक आओस्, समय कम भएको भएर मैले रोकेँ है।
ठ्याक्कै म हस्, म भित्रै हस् हस् हस्, म भित्रै गएँ मन्त्रीज्यू।
ड्राफ्टमा फिडब्याक
यो वर्डको लागि बन्द सत्र भएर मैले वर्ड प्रयोग गरेको, यो सन्ध्यामा प्रयोग गरेर मन्त्रीज्यू, म त्यति गएँ। मैले यो यसमा चाहिँ सबै नराम्रा कुरा
होइन डाक्टर साहब, मेरो वर्डमा होइन, वर्ड लोकतन्त्रमा वर्ड जे नि प्रयोग गर्न पाइन्छ, गाली गलोज नगरेसम्म।
यो यहाँ सबै नराम्रा कुरा छन् भनेको छैन मन्त्रीज्यू। यसमा अहिले प्रस्तावित यसमा चाहिँ राम्रा कुराहरू पनि छन्। जस्तो नेपाली उत्पत्तिको व्यक्तिलाई गैर आवासीय नेपाली परिचय प्राप्त भए व्यक्तिको सरह नै प्रदान गरेको छ। यो सवारी चालक अनुमति पत्र धितो पत्रमा अलिक खुला गरेको छ। म स्पेसिफिकमा जान चाहेँ। हामीले मन्त्रीज्यू यो सरस्वती हामीले 3 बुँदे महलै बनाएर हामी यहाँ मन्त्रालयमा प्रस्तुत गर्दैछौँ। मैले केही उदाहरणहरू हामी अहिलेको कन्सेप्ट जुन आएको छ, कन्सेप्ट नै अलिकति प्रब्लम हो कि भनेर मैले केही इक्जाम्पल मात्रै प्रस्तुत गर्न सक्छु। यो कानुन आयोगले 2077मा प्रस्तुत गरेको मसौदा र अहिले मसौदाका मा चाहिँ केही पोजिटिभ कुराहरू यहाँ सजिलो होस् भनेर मैले यो थम्स अप र थम्स डाउन चाहिँ राखेको छु। यसमा चाहिँ धर्मपुत्र धर्मपुत्री पहिला चाहिँ को ऐनमा थियो, अहिले चाहिँ छुट्याइएको रहेछ। नेपाली उत्पत्तिको व्यक्तिलाई पनि अलिकति सङ्कुचित गरिए जस्तो लाग्यो, किनभने यो अहिले बर्मामा बसेका गैर आवासीय नेपाली मात्रै होइनन्, हाम्रो पनाती पुस्तालाई पनि यो नेपाली उत्पत्तिको व्यक्तिले समेट्नुपर्छ परिभाषामा। यो विद्यार्थीको कुराहरूमा धेरै जान चाहिने। अर्को अब यो हामी नागरिकै हौँ भनिसकेपछि यो सम्पत्ति प्राप्ति गर्ने, भोग र व्यवस्थापन गर्ने विषयमा पनि त्यसमा पनि फेरि हामीले जग्गा किन्दाखेरि घरेलुको प्रायोजनको लागि मात्रै फेरि तोकिएको क्षेत्रफल भनिसकेपछि यो आम नागरिकको अधिकारभन्दा अलिकति सङ्कुचित गरियो कि भन्ने चाहिँ छ। अब पहिलाको व्यवस्था हामी चाहिँ यो नागरिकताको प्रमाणपत्र, गैर आवासीय नेपालीको नागरिकता प्रमाणपत्र र परिचय पत्र लग्यो भने त्यसलाई अफिसियली कारोबार गर्न सकिने भन्ने छ नेपाली नागरिक सरह, त्यो हटेको पाइएछ। अर्को एउटा इक्जाम्पल यो अंश र अपुताली प्राप्त गर्ने विषय चाहिँ छ। त्यो पहिलाको ऐनमा पनि अंश अपुताली गैर आवासीय नेपाली नागरिकको हकमा नेपाली नागरिक सरहले पनि पाउने भन्ने चाहिँ एकदम पोजिटिभ छ। तर गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिको हकमा हकबन्दीभन्दा बढी भयो भने अहिलेको ऐनमा चाहिँ यसलाई बेच्नु नै पर्ने भन्ने चाहिँ आएको रहेछ। पहिला चाहिँ उपभोग गर्न सरकारलाई निवेदन दिएर उपभोग गर्न पाउने भन्ने चाहिँ थियो। यो अर्को इक्जाम्पल खालि अलिकति हामी सङ्कुचनमा गयौँ कि भन्ने उदाहरण हो। अझ हामीलाई लागेको अर्को विषय चाहिँ यो सम्पत्तिको स्वामित्वको हस्तान्तरण भन्ने चाहिँ विषय छ। त्यसमा फन्डामेन्टल्ली हामीले धेरै नै छलफल गर्नुपर्ने जस्तो देखिन्छ। माननीय मन्त्रीज्यूलाई र सबै राष्ट्रलाई के थाहा छ भने हामी विदेशी नागरिकता लिए पनि विभिन्न कारणले गर्दा नेपाली नागरिकै प्रयोग गरेर यो घर जग्गा किन्ने आदि इत्यादि थुप्रै नेपालीहरूले गर्नुभएकै छ। किनभने 2009मा मात्रै यो ऐन आइसकेपछि 9भन्दा पहिला चाहिँ गैर आवासीय नेपाली कन्सेप्टै थिएन। त्यो ऐन आउनुभन्दा पहिला पनि कारोबार भएकै थियो। पहिलाको कन्सेप्टले के भनेको थियो भने 2 वर्षको चाहिँ एमनेस्टी चाहिँ दिने, त्यो भनेको चाहिँ जुन हैसियतले चाहिँ सम्पत्ति चाहिँ जोडेको भए पनि 2 वर्षभित्र डिक्लेयर गर्छ भने त्यसलाई चाहिँ कानुनी मान्ने भन्ने चाहिँ पहिला प्रावधान थियो। यसलाई अहिले पुरै चाहिँ हटाइएछ। र अर्को चाहिँ यो स्वामित्व दिँदाखेरि त्यसको लागि 50% कर राख्ने भन्ने पनि त्यहाँ आएको रहेछ। यसको अर्को उदाहरण चाहिँ अब हामी नागरिकै हौँ भने यो फेरि हामीलाई भिन्न खालको सम्पत्तिमा यो करमा पनि किन सङ्कुचन भन्ने हाम्रो अर्को एउटा इक्जाम्पल मैले यहाँ प्रस्तुत गर्न चाहेँ। अब मैले अघि नै भने जस्तै गरेर यो धितोपत्र कारोबारमा खुलाएको त छ, सायद मलाई प्राविधिक मिस्टेक जस्तो लाग्यो। गैर आवासीय नेपाली नागरिकलाई मात्रै नभएर गैर आवासीय नेपाली परिचय पत्र प्राप्त गर्ने र नेपाली उत्पत्तिको व्यक्तिहरूलाई पनि सम्भवतः यो धितोपत्र खुलाउने भन्ने मन्त्रालयको इन्टेन्सन, त्यसलाई मैले पोजिटिभै पाएँ। अर्को यो रोजगारी प्राप्त गर्न सक्नेमा अझै प्रष्ट रूपमा आओस् हामी चाहिरहेको थियौँ। स्किल म्यान पावरहरूलाई नेपाल सरकारले विशेष व्यवस्था गर्नुपर्छ भन्ने लयले यो दक्ष सेवा उपलब्ध गराउने भन्ने आएको रहेछ। यसलाई अलिक प्रष्ट रूपमा आओस् भन्ने हामी चाहिँ चाहन्छौँ। मैले केही इक्जाम्पल मात्रै, मन्त्रीजीको समय धेरै नभए हुनाले चाहिँ। अब एउटा चाहिँ एकदम पोजिटिभ कुरो चाहिँ के आइरहेको छ भने यो नेपाली उत्पत्तिको व्यक्तिहरू जुन 5 पुस्ता 3 पुस्ते पछिका व्यक्तिहरूलाई चाहिँ विशेष अधिकार अहिले ऐनले दिएको रहेछ, करिब 3 को 1 जतिको चाहिँ छ। यो भने करिब करिब गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिहरू सरह दिएको रहेछ, त्यसलाई हामीले एकदमै पोजिटिभ रूपमा चाहिँ लिएका छौँ। अब यो भिसा सम्बन्धी विषयमा पनि हामीले यो परिचय पत्रको यो डेट चाहिँ 10 वर्षको लाई चाहिँ हटाउने भन्ने हाम्रो चाहिँ थियो। त्यो 10 वर्षको पहिलाको जस्तै कायम आएको थियो, हामीले चाहिँ पाएन। अर्को अब यस म अन्तिम अन्तिममा आइसकेँ मन्त्रीज्यू, यो गैर आवासीय नेपाली सम्बन्धी हामी सङ्घ सम्बन्धी परराष्ट्र मन्त्रालयले हेर्ने दृष्टिकोणमा पनि अलिकति हामीले सोचे जस्तो आएन। हामीले सोचेको गैर आवासीय नेपाली सङ्घ एक प्रकारको मात्रै एउटा मात्रै संस्था होस् भन्ने दृष्टिकोणले कानुन आयोगले पहिला प्रस्तुत गरेको थियो। त्यो एउटा संस्था दर्ता भइसकेछ भने अर्को दर्ता चाहिँ नहोस् यस्तै प्रकारको भन्ने। यो नहुँदाखेरि मन्त्रीज्यू के हुन्छ भने अब यहाँ अहिले 5 वर्षलाई त हाम्रो समस्या परेन। विगत हेर्दाखेरि हरेक पार्टीले आफ्ना आफ्ना चाहिँ गैर आवासीय नेपाली सङ्घहरू खोलिदिँदै जाँदाखेरि हामी बिच चाहिँ विभाजन हुन्छ। त्यसो हुनाले यो एकै खालको संस्था होस् भन्ने हामी चाहिँ चाहन्छौँ। अर्को कुरो विगतमा हामीलाई धेरै समस्या यो राजनैतिक हस्तक्षेपको थियो मन्त्रालयबाट चाहिँ, अहिले झन् यो सङ्घको खारेजीसम्म गर्न सक्ने, मन्त्रालयले निर्देशन दिन सक्ने, निर्देशन मानेन भने त्यसलाई खारेज गर्न सक्ने भनेपछि हामी चाहिँ स्वायत्त खोजिरहेछौँ मन्त्रीज्यू, तर यो चाहिँ ठ्याक्कै उल्टोतिर गयो, यसलाई पनि सम्बोधन हुनुपर्छ जस्तो चाहिँ लाग्छ। अब म सारांशमा के भन्छु भने माननीय मन्त्री, यहाँले भने जस्तै यो पहिलो भावनाले हामी चाहिँ यो त्यति धेरै चिन्ता गरेका त छैनौँ, तर अलि यसलाई पोजिटिभ आइदिएको भए हामीलाई पनि सजिलो हुन्थ्यो। अब यसमा नेपाल सरकार हाम्रो मात्रै कुरा भएन, राष्ट्रिय स्वतन्त्र पार्टीको इमेजको कुरा नि भयो। यो यस्तो खालको ड्राफ्ट कमसेकम अलिकति कमसेकम हाम्रो प्रस्ताव के छ भने मन्त्रीजी, यो 2077मा जुन कानुन आयोगले चाहिँ हामीलाई प्रस्तुत गरेको थियो त्यो अहिले अझै पनि सार्वजनिक वेबसाइटमा चाहिँ छ, त्यहाँबाट सुरु गर्न सक्यो भनेदेखि सहज हुन्छ। त्यसमा पनि हामीले मन्त्रालयलाई 29 पेज लामो 3 महले त्यसलाई नै सुधार गर्नुपर्छ भनेर हामीले पहिले सुझाव दिइराखेका छौँ। हामीले त्यहाँबाट काम गर्न पायौँ भनेदेखि चाहिँ हामीलाई सहज हुन्थ्यो जस्तो लाग्छ। मैले अलिकति बढी समय लिएँ, यसको क्षमा प्रार्थी छु र मन्त्रीज्यूलाई समयको लागि र मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु।